अब के अरे यो घर हाम्रो टेप्री वार्ड नम्बर 9 को टेप्री गाउँमा बस्ने रामपुरमा केटो हो।
हजुर।
यो कहाँ चाहिँ बल्दुवा भन्ने एउटा ताल छ, त्यो तालमा कहाँ बल्छीले माछा मार्न गएको र त्यहाँका वन पालेहरूले वनका जुन के अरे मुन्सी र दरोगाहरू जुन फरेस्टरहरू छन् तिनीहरूले समातेर यसलाई उहाँ चौकीमा लगेर र चौकीमा एकदमै यत्रो कुटाइ गरेका छन् बिचराका हात खुट्टामा र टाउकोमा, सिनामा, छातीमा र पछाडि चाकमा लगायत एउटा बायाँ खुट्टामा यस्तो कुटाइ गरेका छन् कि खुट्टै भाँचे गरी पिटाइ गरेका छन्। र यिनी बिचरा गरिब मान्छेहरूलाई यस्तो समातेर वनले, इन्डियाको वनले ज्यादती गरिरहेछ। यो ज्यादती नेपाल सरकारले तुरन्त रोक्न लगाउनुपर्छ जस्तो लाग्छ।
अनि उहाँ चाहिँ इन्डियाको जङ्गलमा के गर्न जानुभयो?
उहाँ जङ्गलमा होइन, बार्डरको छेउमा एउटा तालाब छ, त्यो तालाबमा यस्तै बल्छीबाट माछा मार्न लागेको थियो।
हजुर। हजुर हजुर।
त्यसमा एउटा माछा पनि मार्न सकेको थिएन यो केटाले,
हजुर हजुर।
मारेकै थिएन, माछा मारेको
माछा पनि एउटा मार्न सकेको थिएन। त्यही बेलामा त्यहाँका वनपालेहरू आएर यसलाई समातेर लगेर यस्तो पिटाइ गरेको छ।
अनि अहिले के के उहाँलाई के के कहाँ कहाँ चोट लागेको छ?
उहाँलाई अहिले एउटा बायाँ खुट्टामा त खुट्टै भाँचिएको छ, बाँकी सिनामा, छातीमा चोट लागेको छ, टाउकोमा चोट लागेको छ र
हजुर।
हातमा।
अरू सबै ठाउँमा चोट भन्नुहुन्छ भने तलबामा पनि त्यत्तिकै पिटिया छ, हात खुट्टामा सबै पुरा शरीरै घाइते छ।
हजुर। ए, अहिले चाहिँ प्राथमिक उपचार भइछ, यहीँ उपचार हुन्छ कि रेफर हुन्छ?
अब उहाँ भर्खर यता आउनुभएको छ, रातिभरि त्यही राखेको थियो। राति त्यहाँ गाउँका मान्छे गएर र त्यो वनपालेहरूसित बार्गेनिङ गरेर त्यो
हजुर।
1 बजी रात
30,000 रुपियाँ, कति 30,000 25,000, 30,000 आइसी हो, 30,000 आइसी भन्छन् र त्यहाँ जिम्मेवारी एउटा गाउँका मान्छेहरूले लिएर यसलाई नेपाल फर्काएर ल्याएका छन् र भर्खर उलेटिया हस्पिटलमा ल्याइएको छ।
30,000।
अब यिनलाई यहाँका अब डाक्टर साहबहरूले हेरेपछि यिनलाई यहीँ राख्ने हो कि रेफर गर्ने हो पछि थाहा हुन्छ।
अनि उहाँ चाहिँ कहिले कति समयसम्म त्यहाँ उहाँहरूको कब्जामा हुनुभयो वनपालेको
उहाँको त हिजो साँझदेखि राति 10-11 बजीसम्म,
भन्नाले कति घन्टा?
अब 1 12
हिजो 1 बजीबाट होला, 12 बजीतिर भन्नु, 12 बजीबाट,
हिजो 12 बजे।
उहाँमा उहाँलाई थाहा हो।
12 बजीबाट। अनि हामीले त एक्कासी 6 बजे खबर पायौँ।
उहाँ घाइतेको नाम चाहिँ के हो?
फर्किनुहोस् न।
खगेन्द्र सुनार। अनि उहाँ चाहिँ हिजो कति बजे तालाबमा जानुभएको थियो?
तलाउमा त त्यति थाहा भएन, बिहान 9 बजीदेखि यो हराएको साँझ 6 बजीसम्म, त्यहाँबाट 6 बजे पत्ता लाग्यो।
अनि कसरी पत्ता लाग्यो 6 बजे?
अनि त्यहाँ सशस्त्र क्याम्पमा गयौँ, अनि त्यहाँ सोध्यौँ यस्तो यस्तो मान्छे हराएछ अनि भन्यो। त्यहाँबाट सबै भन्नुभयो। अनि पुलिसमा जानु सक्यो मथुरा भन्नुभयो।
हजुर।
मथुरा भर्खर पुगेको थियौँ। अनि त्यहाँबाट खबर गर्नुभयो छाउनीमा लगाएको छ अरे, अनि मूर्ति जानु लगेर जानु, अनि ल्याइकन आउनु, मूर्ति जानु भन्नु।
हजुर।
अनि पुलिसले भन्नुभयो कि अब ठिकै छ, भेटिया भयो, यहाँ केही गर्नु पर्दैन। अनि एउटा सुरेशपुरबाट एउटा पुलिस साथा लगाइकन लगेर अनि ल्याइकन आउनु अनि भन्नुभएको थियो।
हजुर।
अनि हामी यताउता गर्दा गर्दै त्यो साथीहरू पनि भेटिएनौँ। अनि 7-8 बजे यहीँबाट गयौँ, 8 बजे घरबाटै गयौँ।
हजुर।
अनि उहाँ गएपछि 12 बजी गएको भयो। यता कुरा गर्दा गर्दा 12 बजीसम्म त्यहीँ गऱ्यो। 2 लाख रुपियाँ भाडो पनि थियो, त्यहाँबाट 1 लाखमा आयो। 1 लाख भन्दा भन्दा फेरि सबैले भन्नुभयो, साथीहरूले सबै दाइहरूले भन्नुभयो। अनि 30,000सम्म पनि मिलाउनु भन्यो, त्यही पनि मानेको थिएन। बल्ल बल्ल त्यो 50,000 रुपियाँ भाडो दिने भनिकन अनि कागज गरिकन सही छाप गरिकन बाहिर निक्ल्यो। अनि यसलाई पनि गाडीबाट निकालेन, यसलाई पनि यस्तै छाप लगाउन पठायो। अनि निक्ल्यो, यहाँबाट भन्यो, यसले भन्यो, बाबुले भन्यो, अनि मम्मी अनि म पानी खानु भन्नु भन्यो। म पानी ल्याउनु जान लागेको थिएँ। हामी फेरि यहाँ पानी नदियो यसलाई, पानी दिने अनि हे मर्छ भन्ने सोच भयो होला। अनि पानी पनि छैन ल्याइकन छिट्टो छिटो गरेर उहाँ घरै पानी खिलाऊ अनि भनिकन भन्यो। त्यो त्यही हो, त्यो अफिसको मान्छेले भन्यो। पछि हामीले त्यस्तै गाडीमा हालिकन मिस्त्रीले भन्नुभयो। अनि त्यहाँबाट यस्तो उकालो पार्ने बाइकमा हाल्नुभयो। पछि ल्याइकन घर आयौँ। घर आएर पनि सुत्दै मिलाएन, 1-2 बजीसम्म त्यस्तै बसिरहेँ।
अहिले तपाईँ राति उहाँ 10 बजे उहाँ आफूसँग लिनुभयो, त्यसपछि हस्पिटल अहिले राति नै किन ल्याउनु भएन हस्पिटल?
त्यही भएर गाडी पनि अब बिहान सबैलाई भन्छु अनि सबैलाई खबर गर्छु अनि तपाईँ लग्छु भनिकन नल्याएको।
ए, ए, अनि अहिले तपाईँसँग त अब गाउँमा बस्नुहुन्छ, तपाईँसँग त अब औषधि उपचार गर्ने त्यति पैसा छैन होला, कहाँबाट जुटाउनुहुन्छ?
पैसै छैन, त्यहीँ त के गरेर तिरौँ, अनि यसलाई पनि औषधि के गरिनु गरौँ भनेको छ।
अनि तपाईँ अहिले पैसा छैन भने कसरी उपचार गर्नुहुन्छ तपाईँले?
कसैले सहयोग गर्नुहुन्छ कि सरकारबाट सहयोग मिल्छ कि अध्यक्ष सदस्यबाट सहयोग मिल्छ कि भनेर सोचिरहेको छु।
ल हस् हस्। अध्यक्षज्यू, अब उहाँ चाहिँ धेरै घाइते हुनुभएको छ, उहाँको परिवार चाहिँ तपाईँको के भन्छन् गरिब हुनुहुन्छ होइन, उहाँलाई अब उपचार गर्ने उहाँलाई त्यति सामर्थ्य छैन, यो वडा कार्यालयबाट के सहयोग हुन्छ होला?
हाल त वडा कार्यालयमा हाम्रो बजेट सिद्धिया छ र अब बजेट सिद्धिए तापनि हाम्रो उहाँको सक्दो वडाले सक्ने सहयोग नभए हामीले व्यक्तिगत गाउँवालाले सबै मिलेर अब यस्तो समस्या परेको बेलामा यस्ता सुकुम्बासीहरूको समस्यामा अब नभए हामी उठाएर हुन्छ, जे गरे हुन्छ, पहल मेरो रहन्छ र त्यसको उपचार गराउनेमा अब हामी मेयर साहबलाई पनि कुरा राख्छौँ।
हजुर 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 हजुर
मेयर साहबबाट पनि केही हदसम्म केही सहयोग होला। अब हाम्रो त बजेट सिद्धिसकेको छ, तर बजेट सिद्धिया पनि यस्ता समस्याहरूमा नेपाल सरकारले गर्नुपर्ने प्रक्रियाहरू जुन छ स्थानीय सरकारले, त्यसमा हामी प्रतिबद्ध छौँ, हामी सहयोग गर्ने
हजुर हजुर। त्यही त तपाईँले भन्नुभयो व्यक्तिगत सहयोग पनि तपाईँको तर्फबाट यसो कति होला व्यक्तिगत सहयोग?
अब औषधि गर्दै गर्छौँ, हामी सक्दो सहयोग गर्छौँ। अहिले यति उति भन्न मिलेन होइन, अब त्यसमा अब कति सकिन्छ त्यो हामी गर्छौँ।
हजुर हजुर। ए हस् त, धन्यवाद।
लगाउनु पाएन पनि नजाने होला।